नमस्कार। आज धेरै दिन पछाडि फेरि एउटा केही सानसातिनो कुराहरू बोल्नु पर्यो भन्ने हिसाबले आएँ है। अलिकति फुर्सद पनि थिएन। भिडियो छोटो हुन्छ, स्किप नगरिकन हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला है। के चाहिँ भन्यो भन्दाखेरि हाम्रो रवि लामिछानेज्यू चाहिँ उहाँ मेरो आमातिरको मामा, मेरो बाउतिरको काका, अथवा म कोही पनि पार्टीमा आबद्ध भएर झोले भएर लम्पट झोले बिल्कुलै पछार पर्ने भएर पनि होइन है। म एउटा स्वतन्त्र नागरिक हुँ अनि कालोलाई कालो सेतोलाई सेतो भन्ने हिम्मत राख्छु है। अब यहाँ के भन्यो भन्दाखेरि सेम प्रक्रिया यानि सेम प्रकृतिका मुद्दा भएका मान्छेहरू, एउटा नाम चाहिँ बताइहालौँ, माया राई। उहाँलाई चाहिँ के भयो, संसदबाट निलम्बन होइन, उहाँले चाहिँ तलब भत्ता सम्पूर्ण बुझ्ने, अनि फेरि उहाँलाई एकै दिनमा एकै क्षणमा उहाँलाई चाहिँ सम्पूर्ण कुरा चाहिँ त्यहाँनिर सोधपुछ आदि इत्यादि मुद्दा चलाउने सब थोक भएर अनि अदालतबाट उहाँ चाहिँ फेरि धरोटीमा छुट्ने। अब रवि लामिछाने चाहिँ के हुने, चार चार जिल्लामा चाहिँ रातारात तेरो अन्तिम इच्छा के छ भनेर सोधिदिनु पर्ने, भिडमा पुगेर सुहाउनु पर्ने, चार जिल्ला घुम्नु पर्ने, अनि फेरि म धरौटी राखेर म बाहिर बसेर चाहिँ मुद्दा लड्छु नि, तपाईँहरू केस चलाउनुहोस् भन्यो भन्दाखेरि पनि नपाउने भन्यो भन्दाखेरि चाहिँ एउटा ताजुब लाग्ने कुरा। न्याय मरेको देश, अदालत सम्माननीय अदालत पनि नि बेचिएको देश, सम्माननीय अदालत यो चाहिँ के हो, अदालतको मान मर्यादा रहेन, मान मर्यादा गरियो, अपमान गरियो, यो हुनै सक्दैन कुनै रीतिले पनि। तपाईँहरूको मान र मर्यादा इज्जत छ, आफूले राख्नुपर्छ सबभन्दा पहिले। आफूले इज्जत राख्नुहुन्न, आफ्नो इज्जत राख्नुहुन्न भने कसैले पनि इज्जत राख्दैन। अब अहिले के छैन, हाम्रो पनि समझ छ, हाम्रो पनि आँखा छ, हामी देख्छौँ। केही कानुन तपाईँहरू जस्तै गरेर हामी वकालत गर्न नसके तापनि हामी के गर्न सक्छौँ, हामी विवेक छ, हामी केही कानुन हामीलाई पनि थाहा छ। सेम प्रकृतिको मानिस कोही चाहिँ एक दिनमा एकैछिनमा छुट्ने, कोही चाहिँ म धरौटी त्यो उसको बराबर बिगो बराबरको धरौटी तिरेर म निस्किन्छु भनेर भन्दाखेरि पनि नपाउने। मैले सबभन्दा पहिले भनिहालेँ, रवि लामिछाने मेरो कोही पनि होइन, न मेरो गाउँको, न मेरो जाति धर्म, न मेरो जिल्ला, मेरो जिल्लाको धरी पर्दैन। उहाँ मात्रै एउटा के हो, उहाँ पनि बागमती अञ्चलको, म पनि बागमती अञ्चलको, रामेछापको, यति मात्रै, अरू के पनि होइन। तर यहाँनिर के भएको भन्दाखेरि एउटै देशमा के रवि लामिछाने नेपालका नागरिक होइनन्? नेपालको नागरिक होइनन् भने उहाँलाई कसरी सांसद बनाइयो, कसरी चुनाव लड्नुभयो, कसरी जितेर जानुभयो, त्यसको पनि सम्माननीय अदालतबाट नै चाहियो। होइन भनेदेखि ठिक छ, रवि लामिछाने मैले निर्दोष हो भनेर भन्न खोजेको अवश्य पनि छैन। यदि उहाँ दोषी हुनुहुन्छ, उहाँको चाहिँ सजाय कति समयसम्मको लागि हो, त्यो सजाय तोकिनुपर्छ। होइन भनेदेखि त्यत्तिकै हावामा बन्दी बनाएर राख्न पाइँदैन। फेरि जसरी सिंहदरबार जलाउँछु भनेर भनेको थिएँ नि, अदालत फेरि पनि जल्छ, यही पार हो भने जल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अवश्य पनि केही न केही गर्छ यसको लागि। धन्यवाद।